आज वचनमा जानुभन्दा अगाडि हामी केही पदहरू हेर्नेछौँ। अलिक धेरै पदहरू छ। बाइबल पल्टाउने छैन, मैले सबै स्लाइडमा लिएर आएको छु, टाइम लाग्नेछ। झन्डै 32वटा भर्सहरू छन् है। अनि त्यही भर्सहरूबाट हामीले थाहा पाउन सक्छौँ आज के को बारेमा बोल्न लागेको छु, के टपिक हो, के गर्नुपर्ने हो, के नगर्नुपर्ने हो, सबै त्यसबारेमा हामी थाहा पाउँछौँ। हामी स्लाइडमा हेर्नेछौँ है। हुन्छ, पहिलो काम, टोरा टोरी अथवा विधवाहरूलाई उहाँले प्रेम गर्नुहुन्छ। उहाँले त हाम्रो भूमिमा आउने विदेशीहरूलाई पनि प्रेम गर्नुहुन्छ। उहाँले तिनीहरू सबैलाई खानेकुरा तथा लाउने वस्त्रहरू दिनुहुन्छ। व्यवस्था 10:18। तिमीहरूले विदेशीहरू र टुहुरा टुहुरीहरूसित राम्रो व्यवहार गर्नुपर्छ। धरोटीको रूपमा विधवाको ओढ्ने लुगा लिनु हुँदैन। व्यवस्था 24:17। त्यो धन्यको हो जसले निर्धनहरूको फिक्री गर्दछ। दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ। भजन सङ्ग्रह 41:1। गरिबले पुकारा गर्दा यदि मानिसले आफ्नो कान बन्द गर्छ भने त्यसले पनि पुकारा गर्नेछ, तर जवाफ भने पाउने छैन। हितोपदेश 21:13। उदार मानिसले आफै पनि आशिष पाउनेछ, किनभने त्यसले आफ्नो भोजन गरिबलाई बाँड्छ। हितोपदेश 22:9। धर्मात्माले गरिबको न्यायबारे हेरविचार गर्छ, तर दुष्टले चाहिँ त्यसबारे सरोकार नै राख्दैन। हितोपदेश 29:7। त्यस्ताहरूको पक्षमा बोल जो आफ्नो पक्षमा बोल्न सक्दैनन्, यस्ताहरूको अधिकारको निम्ति जो कङ्गाल छन्। आवाज उठाएर न्यायसँग फैसला गर, गरिब र दीनहीनको अधिकारको रक्षा गर। हितोपदेश 31:8 र 9। आफ्नो छिमेकीलाई हेला गर्नेले पाप गर्छ, तर त्यो मानिस धन्यको हो जसले दरिद्रलाई दया गर्छ। हितोपदेश 14:21। म जवान थिएँ, अब म वृद्ध भएको छु, तर धर्मीजनहरू त्यागिएका वा तिनका सन्तानले मागेर खानु परेको मैले कहिले देखेको छैन। तिनको मूर्ति सधैँ उदार रहन्छ र तिनले खुला रूपले पैसा दिन्छन् र तिनका सन्तानले आशिष पाउनेछन्। भजन सङ्ग्रह 37:25 र 26। त्यसले गरिब र दरिद्रहरूको रक्षा गर्यो र त्यसलाई असलै भयो। मलाई चिन्नुको अर्थ के यो होइन र? परमप्रभु भन्नुहुन्छ। यर्मिया 22:16। स्टप। परदेशी, टुहुरा टुहुरी र विधवाले पाउनुपर्ने न्याय नदिने मानिस श्रापित होस्। व्यवस्था 27:19। तर तिमीले भोज लगाउन गरिब, लुला, लङ्गडा, अन्धाहरूलाई बोलाऊ र तिमीले आशिष पाउनेछौ, किनकि तिनीहरूले तिम्रो गुण फर्काउन सक्दैनन्, तर मृत्युबाट धर्मीहरूको पुनरुत्थान हुँदा तिमीले यसको प्रतिफल पाउनेछौ। लुका 14:13-14। जब तिमीहरू आफ्नो खेतमा बाली उठाउन गरेको हुन्छौ, बिर्सेर एक बिटा अन्न त्यहाँ छोड्यौ भने त्यसलाई लिन नजाऊ। यो विदेशी, विधवा तथा टुहुरा टुहुरीको निम्ति हुन्छ। यदि तिमीहरूले तिनीहरूको निम्ति केही अन्न छोड्यौ भने परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई त्यसको निम्ति आशीर्वाद दिनुहुनेछ। व्यवस्था 24:19। जो मानिसले गरिबलाई दुःख दिन्छ उसले सृष्टिकर्तालाई अपमान गर्छ, तर जसले उहाँलाई आदर गर्छ गरिबलाई दया देखाउँछ। हितोपदेश 14:31। जसले गरिबहरूलाई दान गरी बस्छ उसलाई अभावले कहिले स्पर्श गर्दैन, तर जो गरिबलाई यादै गर्दैन उसले श्राप पाउँछ। हितोपदेश 28:27। तिनीहरूको निम्ति बोलिदेऊ जसले आफ्नो लागि बोल्न सक्दैनन्, अनि ती अभावग्रस्त गरिबहरूको अधिकारको लागि बोलिदेऊ। न्यायमा नहुने जसलाई बोलिदेऊ, गरिब र अभावग्रस्त मानिसहरूको अधिकारको रक्षा गर। हितोपदेश 31:8 र 9। तब तेरी बहिनी सोदोमको पाप चाहिँ यही थियो, त्यो र त्यसका छोरीहरू हठी थिए, पेटभरि खान्थे र लापरवाहीमा बस्थे, तिनीहरूले दरिद्रहरूलाई सहायता गरेनन्। इजकिएल 16:49। दुर्बल र अनाथहरूको रक्षा गर, गरिब र थिचोमिचोमा परेकाहरूको न्याय गर, दुर्बल र दरिद्रहरूलाई छुटाऊ, दुष्टहरूको हातबाट तिनीहरूलाई छुटकारा देऊ। भजन सङ्ग्रह 82:3 र 4। येशूले तिनीहरूलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएका सबै बेचेर दरिद्रहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ, अनि आएर म पछि लाग। मत्ती 19:21। परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। याकूब 1:27। किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। दोस्रो कोरिन्थी 8:9। म जान्दछु कि परमप्रभुले निर्धनहरूका पक्षमा निर्णय दिनुहुन्छ र दरिद्रहरूको पक्षको रक्षा गरिदिनुहुन्छ। भजन सङ्ग्रह 140:12। भलाइ गर्न सिक, न्याय खोज, अत्याचारमा परेकाहरूलाई प्रोत्साहन देऊ, टुहुरा टुहुरीको रक्षा गर, विधवाको पक्षमा बोलिदेऊ। यशायाह 1:17। गरिब र दरिद्रहरूले पानी खोज्छन् तर केही पनि हुँदैन, तिनीहरूको जिब्रो प्यासले सुक्नेछ, तर म परमप्रभुले तिनीहरूलाई जवाफ दिनेछु। म इजरायलका परमेश्वरले तिनीहरूलाई त्याग्ने छैन। यशायाह 41:17। गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापर दिनु हो र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ। हितोपदेश 19:17। यो अन्न लेबीहरूको निम्ति हो, कारण तिमीहरूको चाहिँ तिमीहरूको आफ्नो भूमि छैन। यी अन्न सहरको अन्य अभावग्रस्त मानिसहरूको निम्ति पनि हो, अनि यो विदेशीहरू, विधवाहरू र टुहुरा टुहुरी नानीहरूको निम्ति हो। यदि तिमीहरूले यसो गरे परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरू जे गर्छौ प्रत्येक चिजमा आशीर्वाद दिनुहुनेछ। व्यवस्था 14:29।
यदि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुहुने देशको कुनै नगरमा कुनै दाजुभाइ गरिब छ भने तिमीले त्यस गरिब भाइप्रति निष्ठुर भएर आफ्नो मुठी नबाँध्नु, बरु आफ्नो मुठी खोलेर त्यसको खाँचो अनुसार जे जति चाहिन्छ सापट दिनु। तिमीहरूले त्यसलाई निसङ्कोच दिनु, त्यसलाई दिँदा तिमीहरूको मनमा कष्ट नहोस्, किनकि यही कारणले नै परमप्रभु तिमीहरूका परमेश्वरले सबै काममा र तिमीहरूले हात हाल्ने हरेक कुरामा तिमीहरूलाई आशिष दिनुहुनेछ। देशमा गरिब सधैँ हुनेछन्। यसकारण म तिमीहरूलाई आज्ञा दिँदैछु, आफ्ना भाइबन्धु र आफ्नो देशमा भएका गरिब र दरिद्र हुनेहरूलाई उदार चित्तले दिनु। व्यवस्था 15:7-11। प्रेम के हो भनी हामी यसैबाट थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो र हामीले पनि आफ्नो दाजुभाइका निम्ति आफ्नो प्राण दिनुपर्छ। कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्नो दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरले को प्रेम त्यसमा कसरी त्यसमा बास गर्छ? मेरा साना बालकहरू, वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। पहिलो यूहन्ना 3:16 र 18। मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वास त्यसलाई बचाउन सक्छ र? यदि कोही भाइ वा बहिनीले झोत्रे झाम्रो लुगा लगाएको छ र त्यसलाई दिनौँको भोजनको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। याकुब 2:14-17। तर कुरा यही हो कि थोरै छर्नेले थोरै कटिङ गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटिङ गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभए होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। दोस्रो कोरिन्थी 9:6-13। आजको विषय के हो, हामीले बाइबलले के भन्दछ, हामीले गर्नुपर्ने के हो, हामीले गर्न नपर्ने के हो, सबै यहीँबाट भइसक्यो। हामीले घरेलु सङ्गतिमा डिसाइपल इसेन्सियलसिपमा जस्टिस भन्ने टपिक पनि हेरेका थियौँ। God loves poor, God has heart for poor. यी सबै कुरा भर्सहरूले बाइबलले गरिबहरूको बारेमा के भन्छ स्पष्ट देखाउँछ। परमेश्वरको दृष्टिकोण, परमेश्वरको हेराइ, परमेश्वरले गरिबहरूको लागि के गर्न चाहनुहुन्छ, परमेश्वरको गरिबहरूप्रति के दृष्टिकोण छ, सबै यहाँ देखाएको छ। हामी गरिबलाई जसरी ट्रिट गर्छौँ, परमेश्वरले ट्रिट गर्ने तरिका पनि त्यही, जसरी कसरी ट्रिट गरिरहेका छौँ गरिबहरूलाई, त्यही तरिकाले हामी परमेश्वरलाई पनि ट्रिट गरिरहेका हुन्छौँ। हामी लुका 4:18 हेर्छौँ भने नि, येशू ख्रीष्टले जब आफ्नो सेवकाई सुरु गर्नुभयो नि, उहाँले सभाघरमा गएर धर्मशास्त्रको पुस्तक पढ्नु भयो। त्यहाँ उहाँले भन्नुभएको कुरा थियो, म गरिबहरूलाई सुसमाचार सुनाउन आएँ, म कैदीहरूलाई छुटकारा दिन आएँ, म थिचोमिचोमा परेकाहरूलाई छुटकारा दिन आएँ, म अन्धाले दृष्टि पाउनु भन्ने आएँ। उहाँ येशू ख्रीष्टको मिनिस्ट्रीको सुरुवातमा उहाँको फर्स्ट प्रायोरिटी के थियो भने गरिबहरू थियो। उनीहरूले त्यो आत्मिक गरिबीको बारेमा कुरा गरेको, तर शारीरिक गरिबीको बारेमा पनि कुरा गरेको थियो। र क्रुसमा जानुभन्दा अगाडिको परमेश्वरको लास्ट टिचिङ, येशू ख्रीष्टको लास्ट शिक्षा के थियो भने न्यायको दिन। न्यायको दिनमा के हुनेछ भने, म भोकाएको थिएँ तिमीहरूले खाना दियौ, म तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दियौ, म नाङ्गो थिएँ तिमीहरूले वस्त्र लगाइदियो, म परदेशी थिएँ तिमीहरूले मलाई आश्रय दियौ, म जालखानामा थिएँ तिमीहरूले मलाई हेर्न आयो। क्रुसमा जाँदै हुनुहुन्छ, त्यहाँ कोर्रा खानुपर्नेछ, रगत बगाउनु पर्नेछ, मर्नु पर्नेछ, त्यसको चिन्ता छैन। त्योभन्दा अगाडि उहाँले के शिक्षा दिन चाहनुहुन्छ? गरिबहरूलाई चाहिँ हेर है। हामी चाहिँ गलाती हेरौँ, गलाती दुईको 9 र 10 हेरौँ है त। गलाती 2:9 र 10। याकुब, केफास र यूहन्ना जो मण्डलीका खम्बाहरू थिए, तिनीहरूले ममाथि भएको अनुग्रह थाहा पाएपछि मलाई र बर्नबासलाई सङ्गतिको दाहिने हात दिए। हामी अन्य जातिहरूकहाँ जाने र उनीहरू चाहिँ खतनाहरूकहाँ जाने भनी निश्चय गरे। 10 पद, केवल उनीहरूको यही इच्छा थियो कि गरिबमाथि हाम्रो सम्झना रहोस्, त्यसो गर्न म पनि उत्सुक थिएँ। पत्रुसहरू यहुदीहरूकोमा जाने अनि पावलहरू अन्य जातिहरूकोमा जाने, त्यो छुट्टिसकेको थियो। तर पनि उनीहरूको लास्टको कुरा के थियो? गरिबहरूको सम्झना चाहिँ गर। परमेश्वरको प्रायोरिटीमा गरिबहरू परेको छ, येशू ख्रीष्टको प्रायोरिटीमा गरिबहरू परेको छ, पत्रुसको प्रायोरिटीमा गरिबहरू परेको छ, पावलको प्रायोरिटीमा गरिबहरू परेको छ। आज हामी जो परमेश्वरका छोराछोरी भन्छौँ, येशू ख्रीष्टका चेलाहरू भन्छौँ, हाम्रो जीवनको प्रायोरिटीमा गरिबहरू परेको छ कि छैन? हामी रिट्रिटमा हाम्रो मुकुन्दजीले एउटा क्लास लिनुभएको थियो जेनरसिटीको बारेमा। उहाँले दुईवटा क्वेसन सोध्नुभएको थियो। यदि तपाईँले त्यो सुन्नुभएको छ भने सुन्नुहोस् है, त्यो मैले वाट्सएपमा नि पठाएको छु। जेनरसिटी टपिकमा एकदम राम्रो छ त्यो जेनेरेसन टपिक दिनुपर्ने कुराको बारेमा सबै कुरामा छ, तपाईँले सुन्नुहोला।
एन्डमा। यही माथि छ, यही माथि।
दुईवटा क्वेसन थियो। एउटा, हामीले गरिबहरूलाई गर्न पर्ने चाहिँ के हो? हामीलाई के भन्छ बाइबलले गर्नुपर्ने कुरा गरिबहरूको बारेमा? त्यो हामीले अघिको भर्स जति पनि हेरौँ, एन्सर त्यही नै छ। दोस्रो क्वेसन थियो, हामीले गरिबहरूलाई साँच्चै के गरिरहेका चाहिँ के छौँ? हाम्रो जीवनमा हामीले गरिबहरूको लागि के गरिरहेका छौँ? यो दुईवटा क्वेसन छ। फर्स्ट क्वेसनको एन्सर हामीले अघि बाइबल भर्समा सबै हेरिसक्यौँ। के गर्नुपर्ने हो बाइबलले स्पष्ट रूपमा भनेको छ। के गर्नुपर्ने हो, के नगर्नुपर्ने हो, गऱ्यो भने के हुन्छ, गरेन भने के हुन्छ, सबै कुरा स्पष्ट भइसकेको छ। अघि जति नै भर्स देखाएको त्यो त मैले छानेर मात्रै लिएर आएको, झन्डै 2000 भन्दा बेसी भर्सहरू छ गरिबहरूको बारेमा। सेकेन्ड क्वेसन जुन छ यो हामीलाई छ, हामीले खासमा गरिरहेका चाहिँ के छौँ, के गरेका पनि छौँ कि छैनौँ, यो क्वेसन छ। अहिलेको सिचुएसन हामी सबैलाई थाहा छ, कोरोनाले गरेर, यो लकडाउनले गरेर नेपालमा इन्डियामा हालत के भएको छ थाहा छ। रोगले मर्ने भन्दा पनि यहाँ भोकले मर्ने र सुसाइड गरेर मर्नेहरू धेरै छ, हामी सबैले सुनेकै छौँ। कोरोना लाएर मर्ने भन्दा त त्यो गरिबहरू लकडाउनमा परेर खान नपाएर मरेको केस धेरै छ। र यो कोरोनाभन्दा अगाडि पनि हामी धेरै सुनेका छौँ, खान नपाएर आमाले बच्चाहरू बोकेर खोलामा हात हालेर मरेको, खान नपाएर लास्ट भोजन खाने बेलामा आफ्नो छोराछोरीहरूलाई पनि खानामा पोइजन हालेर फ्यामिलीले सबैले त्यो खाएर मरेको धेरै सुनेका छौँ। अब त्यो सुनेका छौँ, देखेका छौँ, अनि त्यसको रेस्पोन्स चाहिँ के, खालि बिचरा भन्यो गर्यो, प्रभु यिनीहरूलाई सहायता गरिदिने भन्यो, यति हो एज अ क्रिस्चियन हाम्रो रेस्पोन्स। एज अ विश्वासी हामीले गर्नुपर्ने काम यति मात्र हो गरिबहरूको लागि। अघि जति पनि 32वटा भर्स हेऱ्यौँ त्यो त मिनिमम हो। हामीले कतिको बाइबललाई फलो गरेका छौँ। हामीलाई जतिको भोक लाग्छ गरिबहरूलाई पनि त्यति नै भोक लाग्छ। हामीलाई अहिले जाडो भइरहेको छ नि, गरिबहरूलाई पनि जाडो हुन्छ। हाम्रो बच्चाहरूले खाना माग्छ, गरिबहरूको बच्चाले खाना माग्छ। परमेश्वरले त प्रेम गर्नुहुन्छ, हामीले कतिको गरिरहेका छौँ। योभन्दा अगाडि यो कुरामा जानुभन्दा अगाडि हामी एउटा कुरामा चाहिँ क्लियर हौँ। हामीले गरिबहरूलाई खुवाएर दिएर धर्म कर्म गरेर मुक्ति पाउने छैन भने हामी सबैलाई थाहा छ है। हामीले गरिबहरूलाई दिएर खुवाएर धर्म कर्म गरेर मुक्ति पाउने, हामी मुक्ति पाएका छौँ, त्यही भएर चाहिँ हामीले के गर्छौँ, गरिबहरूलाई दिन्छौँ है। येशू ख्रीष्टले त्यही भन्नुभयो, गरिबलाई दियो त्यसपछि तिमीहरू बचाइन्छ भन्नुभएको छ। तिमीहरू बचाइएका छौ, त्यही भएर त्यसैको प्रमाण, त्यसैको एभिडेन्स चाहिँ तिमीहरू बचाएको छ भनेको एउटा एभिडेन्स चाहिँ के हो, तिमीहरूले गरिबहरूलाई चाहिँ के गर्छौ, हेर्छौ। हामी एज अ क्रिस्चियन हाम्रो फर्स्ट प्रायोरिटी सुसमाचार हो, त्यसको कुनै अप्सन छैन। सुसमाचार सुनाउनुको विकल्प कुनै छँदै छैन। तर त्यो सुसमाचारको डेमोन्स्ट्रेसन गराउनु छ नि, सुसमाचार देखाउनु त्यो पनि जरुरी छ। Declaration of gospel is primary but demonstration of gospel is necessary. अघि पावल र पत्रुसको थियो सुसमाचार सुनाउन गए अन्य जातिकोमा, एउटा यहुदीहरूकोमा, तर गरिबहरूको के सम्झना गर्ने, कसलाई सुनाऊ के सुनाऊ त्यो कुरा होइन, चाहे जोसुकैलाई सुनाऊ, जुन त्यो गस्पेल डिक्लेयर गरेको छ त्यसको डेमोन्स्ट्रेसन हुन पनि के छ, जरुरी छ। हामी डिक्लेयर मात्र गर्दैछौँ कि डेमोन्स्ट्रेसन गरिरहेको छौँ। अब दिने कुरामा हामी कतिचोटि लाग्ला मैले दिइरहेको छु, मैले महिनाको एकचोटि गरिबहरूको लागि कुनै च्यारिटीलाई दिइरहेको छु, म बाटोमा होमलेसहरू कोही देखेँ भने म होमलेसहरूको लागि भनेर मैले पैसा दिइरहेको छु, मैले त्यहाँबाट मैले गरिबलाई दिनुपर्ने काम चाहिँ मैले गरेको छु, बाइबलले गरिबलाई हेर भनेको छु, मैले गरेको छु भने यदि हामीले सोध्छ भने त्यो एकदम गलत सोच हो। मैले पैसा दिएको छु गरिबको लागि, मैले खाना दिएको छु गरिबलाई, त्यही भएर मैले गरिबलाई हेर्न पर्ने कुरा बाइबलको आज्ञा मैले पालन गरेको छु भन्ने सोच छ भने त्यो गलत हो। बाटोमा हिँड्ने कोही होमलेसको लागि ला भनेर पैसा दिनु अथवा ला खा भनेर बर्गर दिनु र कुकुरलाई हामीले बाटोमा भेट्दै लाखा भनेर बिस्कुट दिनु के फरक छ? यदि गरिबलाई यदि कोही होमलेस छ त्यसलाई हामीले ला भनेर खा भनेर दिनु मात्र गरिरहेका छौँ भने त्यो र हामीले कुकुरलाई गरेर दियो भने के फरक छ? त्यो चाहिँ हामी कुकुरलाई पनि गरिरहेका छौँ। अझ कुकुरलाई सायद त्योभन्दा बेसी पनि गर्छ होला, सुमसुमाएर पनि गर्छ होला। हरेक गरिब छ नि, हो गरिबलाई पैसा चाहिन्छ, अभियसली गरिबलाई पैसा चाहिन्छ, तर गरिबलाई पैसाको साथसाथै चाहिने भनेको उनीहरूलाई भ्याल्यु, पोर निड मनी, But they need value too. They need to feel they matters. They need to know there is God who loves them, Jesus who died for them, and they are made in God's image. मलाई बनाउनु हुने परमेश्वरले नै त्यो गरिबलाई पनि बनाउनु भएको। म परमेश्वरको स्वरूपमा बनाएको हुँ भने त्यो जुन बेगर भन्छौँ, जुन होमलेस भन्छौँ, त्यो पनि परमेश्वरको स्वरूपमा बनाएको हुन्छ। खालि पैसा दिने कुराले मात्र उनीहरूलाई हामी त्यो जस्टिफाई गर्दैन कि गरिबहरूलाई हेर्ने भन्ने कुरा। उनीहरूलाई यो रियलाइज गराउनु पर्ने छ कि उनीहरूलाई पनि हेर्ने परमेश्वर हुनुहुन्छ, उनीहरूलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। मलाई प्रेम गर्ने परमेश्वरले तिमीलाई पनि प्रेम गर्नुहुन्छ, मेरो लागि मर्नुभएको ख्रीष्ट तिम्रो लागि मर्नुभएको भन्ने त्यो रियलाइजेसन चाहिँ हामीले के हो त्यो गराउनु पर्ने हुन्छ। खालि पैसा दिएर खाना दिएर मात्र हामीले त्यो जस्टिफाई गर्न सक्दैनौँ। Treat poor people not only with money but treat with love, care, respect, dignity, culture, conversation and interaction. गरिबलाई हामीले खालि पैसाले मात्र ट्रिट गरिरहेका छौँ भने त्यो गलत हो। उनीहरूलाई चाहिने सबै कुराले म पनि एउटा मानिस हो भन्ने एउटा रियलाइजेसन, एउटा भ्याल्यु, र त्यो पनि त्यस्तो मानिस जो परमेश्वरको स्वरूपमा बनेको भनेको। र यो हुनको लागि हामी उनीहरूसँग सङ्गत गर्नुपर्ने हुन्छ कि उनीहरूसँग साथी बन्नु, उनीहरूको कुरा सुन्नुपर्ने हुन्छ। मैले एउटा होमलेसको भिडियो हेरेको थिएँ। एउटा होमलेस केटी हुन्छ, उसलाई अर्को एउटा केटीले हेल्प गर्न आफ्नो कुरा गर्न जान्छ। त्यो होमलेस केटीले भन्छ, म तँसँग कुरा गर्न चाहन्छु, तैँले मलाई के हेल्प गर्न सक्ने, तैँले मलाई के हेल्प गर्न सक्दैन? र त्यो केटीले भन्छ, म तँलाई हेल्प गर्न सक्दैन, थाहा छ मलाई, तर म एउटा कुरा चाहिँ गर्न सक्छु, I can listen, म तेरो कुरा सुन्न चाहिँ सक्छु। आज गरिबहरू कतिको आफ्नो कुरा भन्न नसकेर बसिरहेका हुन्छ। एटलिस्ट उनीहरूको कुरा सुनिदिनु पनि उनीहरूको लागि के हो, धेरै ठुलो कुरा हो। खालि पैसा दिनु, खाना दिनु मात्र ठुलो कुरा होइन, उनीहरूसँग सङ्गत गर्नु, उनीहरूको कुरा सुन्नु। र जब हामी उनीहरूको कुराहरू सुन्छौँ तब हामी बुझ्छौँ कि गरिबीको कारण के हो, उनीहरूको समस्या के हो, समाजमा भइरहेको समस्या के हो, कम्युनिटीमा भइरहेको समस्या के हो, तब हामी के गर्छौँ, बुझ्न सक्छौँ। र डिग्निटी र रेस्पेक्टको कुरा गर्नुपर्दा आजकल हामी सोसियल मिडियामा देख्छौँ नि, गरिबलाई सहायता त गर्छन्, तर सहायता गर्नको निम्ति होइन, आफ्नो सेल्फी खिच्नको लागि मात्र गरेको देख्छौँ हामीले। गरिबलाई अलिकति पैसा दियो, सेल्फी खिच्यो, फेसबुकमा हाल्यो, मैले गरिबहरूलाई कति गरेको छु भने देखाउने। एउटा भनेको छ नि, यदि गरिबलाई सहायता गर्नु छ भने क्यामेरा चाहिँ घरमा छोडेर जानुहुन्छ। त्यही हो। यदि कसैको घरमा खाना पकाउनु छ भने ढोका नक नक गर, खाना छोड, आफू जाऊ, अनुहार पनि नदेखाऊ। किनभने गरिबलाई उसको रियलाइजेसन गराउनु, त्यो गरिबको एकदम धज्जिया उडाउने जस्तो बनाएको छ। एक त गरिब छँदैछ, तर उसको पनि एउटा इज्जतको पनि बेइज्जत गर्नु जस्तो गर्ने रहेछ। आज हामीले गरिबहरूलाई कसरी ट्रिट गर्ने रहेछौँ? कि उनीहरूलाई खालि पैसा दिएर खाना दिएर मात्र ट्रिट गरिरहेका छौँ कि उनीहरूलाई परमेश्वरको एउटा भ्याल्यु, परमेश्वरको स्वरूपको, परमेश्वर येशू ख्रीष्टको बगाउनु भएको रगतको पनि भ्याल्यु पनि रियलाइजेसन गर्न सकिरहेको छ। र दिने कुरा गर्दाखेरि हामी कति गाह्रो लाग्छ, दिनुपर्ने कुरामा धेरै पछि एकदम दिन नसक्ने लाग्छ। यदि हामी आफूले आफूलाई विश्वासी भन्छौँ र दिने कुरामा चाहिँ हामीलाई एकदम गाह्रो लागिरहेको छ भने एउटा तितो सत्य के हो भने हामीले सुसमाचार के हो बुझेका छैनौँ। यदि हामी विश्वासी हौँ भन्छौँ र दिनलाई चाहिँ हामीलाई गाह्रो लागिरहेको छ भने हामीले सुसमाचार बुझेका छैनौँ। भन्नु होला, म त वचन प्रचार गर्ने मान्छे हो, म बाइबल पढाउने मान्छे हो, म बच्चादेखिको क्रिस्चियन हो, मेरो फ्यामिली क्रिस्चियन हो, मेरो बुवा पास्टर हो, मैले यति वर्षदेखि वचन प्रचार गरेको छु, मैले किन नबुझ्नु सुसमाचार भन्छौँ भने यदि गरिबलाई दिने कुरामा हामीलाई गाह्रो लाग्छ, आफ्नो अगाडि होमलेस मान्छेलाई देख्दा देख्दा हामी इग्नोर गरिरहेका छौँ भने हामी सुसमाचार के हो राम्रोसँग बुझेका छैनौँ। सुसमाचार बुझेका त छौँ, दिमागसँग मात्र बुझेका छौँ, हृदयसँग बुझेका छैनौँ। बाइबल भन्ने किताबको नलेज चाहिँ छ, तर बाइबल एज परमेश्वरको वचनको नलेज चाहिँ छैन। ख्रीष्ट मेरो लागि क्रुसमा मर्नुभयो भने थाहा चाहिँ छ, तर त्यो ख्रीष्ट मेरो लागि मर्नुभएको जुन त्यो महान एउटा गिफ्ट हो नि, त्यसको रियलाइजेसन, त्यसको महत्त्व चाहिँ बुझेका छैनौँ। हामी पनि गरिब थियौँ, हामी पनि आत्मिक रूपमा गरिब थियौँ, हामीसँग केही पनि थिएन, तर हाम्रो निम्ति हाम्रो धनी परमेश्वर, राजा परमेश्वर स्वर्ग छोडेर हाम्रो लागि गरिब भएर आउनुभयो, हाम्रो लागि क्रुसमा मर्नुभयो, रगत बगाउनु भयो, ताकि हामी परमेश्वरको छोराछोरी कहलाउन सकौँ। हामीसँग केही पनि थिएन, तर पनि उहाँले आज हामीलाई अनुग्रह सबै दिनुभएको छ। हामी एउटा स्पिरिचुअल बेगरको रूपमा थियौँ, आज उहाँले हामीलाई एडप्ट गर्नुभएको छ र हामीलाई आज सबै कुरा दिनुभएको छ। जब हामी रियलाइज गर्छौँ नि, हामी पनि एउटा गरिब थियौँ र परमेश्वरले मेरो निम्ति यत्रो गर्नुभएको छ भने जब त्यो रियलाइज गर्छौँ तब हामीलाई दिनु गाह्रो हुन्छ। जबसम्म यो परमेश्वरको त्यागलाई, परमेश्वरको जुन बलिदानलाई हामीले बुझ्दैनौँ नि, तबसम्म हामीलाई दिनलाई चाहिँ गाह्रो भइरहन्छ। Degree we understand the gospel is the degree we become generous.
कति डिग्रीमा हामीले सुसमाचारलाई बुझेका छौँ त्यही डिग्रीमा हामी जेलस हुन्छौँ। थोरै बुझेका छौँ भने थोरै जेलस हुन्छौँ, धेरै बुझेका छौँ भने धेरै जेलस हुन्छौँ। आज हामी सुसमाचार कतिको बुझेका छौँ, कतिको रूपमा हामी सुसमाचारलाई हामीले बुझ्न सकेका छौँ। सुसमाचार बुझेका छौँ भन्छौँ, तर गरिबलाई हामीले दिने कुरामा हामी चुकिरहेका छौँ भने सुसमाचार हामीले बुझिरहेका छैनौँ। हामी यशायाह 58 हेरौँ है त। यशायाह 58 3-7। यशायाह 58 3-7 म पढिदिनेछु। तिनीहरू भन्छन्, हामीहरू उपवास बस्यौँ र किन तपाईँ देख्नुहुन्न? हामीहरू विनम्र भयौँ र किन तपाईँ ध्यान दिनुहुन्न? तापनि तिमीहरूको उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्दछौ र तिमीहरूका कामदारहरू सबैलाई तिमीहरू शोषण गर्दछौ। तिमीहरूको उपवासको दिन लडाइँ र झगडामा अन्त्य हुन्छ र एउटाले अर्कालाई दोस्रो मुक्काले हिर्काउँछौ। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैनौ। के मैले चुनेको उपवास यस्तै हो? मानिसले आफूलाई एक दिन मात्र विनम्र राख्ने कि निगालो चाहिँ आफ्नो शिर झुकाउने र भाङ्रा र खरानी ओछ्याउने दिन मात्र हो यो हो? कि यसैलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहणयोग्यको दिन भन्छौ? अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र? आफ्नो भोजन बोकासित बाँडचुँड गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र? यहाँबाट हामीले बुझ्नुपर्ने कुरा के हो भने, God is not interested in personal religion that's only about you. हामी भन्छौँ उपवास बसे, उपवास बसे, 40 दिन उपवास बसे भन्छौँ, तर यदि त्यो उपवासको सेन्टर पोइन्ट म मात्र छु भने, आफै मात्र छु भने परमेश्वरलाई त्यसमा कुनै इन्ट्रेस्ट छैन। तर विडम्बना हामी प्रायः त्यही गर्छौँ। उपवास किन बस्छौँ? आफूलाई केही एउटा माग्नु परेको छ, केही एउटा चाहिएको छ, त्यसको लागि उपवास बस्छौँ। प्रार्थना किन गर्छौँ? हामीलाई केही चाहिएको छ, त्यसको लागि प्रार्थना गर्छौँ। सङ्गति किन जान्छौँ? हामीलाई केही चाहिएको छ, सङ्गति गयो भने परमेश्वरले आशिष दिनुहुन्छ भनेर गर्छौँ। हामी सङ्गति जान्छौँ, प्रार्थना गर्छौँ, बाइबल पढ्छौँ, 40 दिन उपवास बस्छौँ, तर त्यसको सेन्टर पोइन्ट म मात्र छु भने परमेश्वरलाई त्यसमा केही इन्ट्रेस्ट छैन। हाम्रो र परमेश्वर बिचको सम्बन्धले नि हामीलाई यो रियलाइज गराउन सक्नुपर्छ कि परमेश्वर तपाईँले जुन उदारपनाले मलाई दिनुभयो भने त्यही उदारपनाले मैले अरूलाई पनि दिन सकौँ र ती मानिसहरूले जब मलाई देख्छ ममा तपाईँलाई देख्न सकुन् र तिनीहरूले तपाईँलाई चिन्न सकुन्। हाम्रो र परमेश्वर बिचको सम्बन्ध यो हुनुपर्छ। हाम्रो र परमेश्वर बिचको सङ्गति यो हुनुपर्छ। हाम्रो उपवास यो हुनुपर्छ कि खालि हाम्रो मात्र होइन। हामी धेरैचोटि उपवास बस्छौँ, प्रार्थना गर्छौँ, मेरो प्रार्थनाको उत्तरै आएन, प्रार्थनाको उत्तरै आएन भन्छौँ। प्रार्थनाको उत्तर नआउनुमा धेरै कारणहरू छन्। कतिचोटि अनाज्ञाकारिताको कुरा हुनसक्छ, कतिचोटि विश्वासको कमी हुनसक्छ, कतिचोटि परमेश्वरले योजना हुनसक्छ, कतिचोटि परमेश्वरले टेस्ट गरिरहनु भएको हुनसक्छ। तर कतिचोटि एउटा रिजन यो पनि हुनसक्छ। हितोपदेश 21:13, गरिबले पुकारा गर्दा यदि मानिसले आफ्नो कान बन्द गर्छ भने त्यसले पनि पुकारा गर्नेछ र जवाफ भने पाउने छैन। सायद हाम्रो कतिचोटि हाम्रो प्रार्थनाको उत्तर नआउनुको कारण एउटा यो हो। हामी बाइबल पढिरहेको होला, प्रार्थना गरिरहेको होला, सङ्गति गरिरहेको होला, उपवास बसिरहेका होला, सायद यो कुरामा चाहिँ चुकिरहेका छौँ कि। It is possible we come to church every week and yet have attitude regarding God that separate us from blessing of God in our life. हामी हरेक हप्ता सङ्गति आउने तर गरिबहरूप्रतिको दृष्टिकोण अर्कै हुने, जुन कारणले गर्दा चाहिँ हामीले चाहिँ पाउनुपर्ने आशिष के हुन्छ रोकिन सक्छ। आज के छ हाम्रो गरिबहरूप्रतिको दृष्टिकोण? हामी हिब्रू 13:2 हेर्छौँ भने अतिथि सत्कार गर, किनभने कसै कसैले जानी नजानी स्वर्गदूतहरूको सेवा गरेको हुन्छ। कहिले कहिले हामी सेवा गर्दाखेरि स्वर्गदूतलाई पनि गरिरहेको हुनसक्छ। के थाहा जो हाम्रो अगाडि जो गरिब जो छ होमलेस छ, परमेश्वरले हामीलाई जाँच गर्न पठाउनु भएको हो, सायद स्वर्गदूतको रूपमा आएको हो कि। हामीले सेवा गर्दा हामी स्वर्गदूतलाई पनि सेवा गरिरहेको हुन्छौँ कि। कसैलाई हामीले दिन्छौँ भने सायद त्यो मान्छेको प्रार्थनाको उत्तर परमेश्वरले हामीबाट पनि पुरा गर्दै हुन्छ। कोही गरिबले मलाई खाना जुटाइदिनुहोस् भनेर प्रार्थना गर्दा हामीले दियो भने सायद परमेश्वरले हामीलाई चलाउनु भएको होला उसको उत्तरको निम्ति। र जब हामी दिन्छौँ नि, हामी पैसा मात्र दिइरहेका छौँ। जब हामी भेटिहाल्छौँ 10 दिन्छौँ नि, कतिचोटि भेटिहाल्नु 10 हजार गाह्रो पर्छ, मसँग पैसै छैन, एकदम थोरै छ, मलाई दिनै गाह्रो छ। जब हामी त्यो भेटीको ब्यागमा हामी त्यो पैसा हाल्छौँ, हामी पैसा मात्र हालिरहेको छैनौँ। प्रभु मैले यसमा पैसा मात्र हालिरहेको छैन, यसमा मैले मेरो लालच पनि हालिरहेको छु, मेरो लोभ जुन छ पैसा दिन नसक्ने लोभ जुन मेरो कमजोरी त्यो पनि छ, त्यो पनि मैले हालेको छु। यो सबै तपाईँमा समर्पण गरेको छु, मेरो कमजोरी मैले तपाईँमा समर्पण गरेको छु, यो पनि दिइरहेको छ। भेटी दिँदा यो नसोच्नुहोस् कि मैले पैसा मात्र दिइरहेको छु, दशांश दिँदा यो नसोच्नु मैले पैसा मात्रै दिइरहेको छु। यो सँगसँगै हामीले दिइरहेका छौँ, हामीले त्यो दिन नसक्ने लालच, धनको लालच हुन्छ, त्यो पनि हामी परमेश्वरमा समर्पण गरिरहेका छौँ। अब केही कोटेसनहरू म देखाउन चाहन्छु, जुन बिब्लिकल बाइबल बेसमा त होइन, तर मैले नि सोसियल मिडियामा देखेको है, तर राम्रो कुराहरू छन्। एउटा, someone cannot help everyone, but everyone can help someone. म एक्लैले सबलाई हेर्न त सक्दिनँ, तर सबले कोही न कोही एकजना अवश्य हेर्न सक्छ। You cannot change whole world, but you can change someone's world. म सबै यस पुरै संसार बदल्न त सक्दिनँ, चान्सै छैन, तर मैले एकजनाको संसार त बदल्न सक्छु होला। कोही एकजनाले हेल्प गर्यो भने उसको आफ्नो संसार छ, उसको आफ्नो परिवार छ, ऊ एकजनाको लागि त मैले बदल्न सक्छु होला। Takers may eat better, but givers will sleep better. जो पाउनेहरू छ उनीहरूले खान त मजाले खाला, तर जो दिनेहरू उनीहरूलाई चाहिँ के हुन्छ? आनन्द हुन्छ, शान्ति हुन्छ, शान्तिसँग सुत्न सक्नुहुन्छ। You cannot get something for nothing unless you give, you have no room to receive. जबसम्म दिन सक्दैनौ, जबसम्म दिएका छैनौ नि, त्यहाँ कुनै पाउनलाई कुनै ठाउँ नै छैन कि पहिले भरि बढाउँछ। No one has become poor by giving. आजसम्म दिएर गरिब भएको कोही रेकर्ड छैन। Some people are so poor, the only thing they have is money. धेरै लोभ गर्ने, धेरै लालच गर्ने मान्छेको एउटा समस्या यो छ कि यति गरिब भइसक्यो उनीहरूसँग बाँकी रहेको एउटै कुरा के हो? पैसा मात्र। When God blesses you financially, don't just raise your standard of living, raise your standard of giving. जब परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ नि, आर्थिक रूपमा खालि आफ्नो लिभिङ स्ट्यान्डर्ड मात्र बढाउनु ध्यान नदिनु, गिभिङ स्ट्यान्डर्ड पनि बढाउनु दिनु। अब अघि हामीले हेरेको कुराहरूमध्ये टुहुराटुहुरी थियो, विधवाहरू थियो, गरिबहरू थियो। त्यसपछि अर्को एकजना एउटा शब्द पनि थियो, के थियो? परदेशी, फरेनर्स। अब अहिलेको भाषामा भन्नुपर्दाखेरि इमिग्रेन्ट्स, रेफ्युजिजहरू। अब हाम्रो लागि सान्दर्भिक होला नहोला, किनभने हामी पनि यो देशमा एज इमिग्रेन्ट्स छौँ है। तर कतिचोटि हामीले एउटा सेन्टेन्स सुनेका होलाौँ, कतिचोटि आफैले भनेका पनि होलाौँ, go back where you came from. सुन्दाखेरि यो रेसिस्ट सेन्टेन्स सुनिन्छ होइन, र सुन्दाखेरि यो वेस्टर्न वर्ल्ड, अमेरिकन वर्ल्डमा मात्र सुनिन्छ। तर यो होइन, हामी हरेक मानिसहरूमा एउटा भावना चाहिँ छ कि यो नेपालमा पनि काठमाडौँमा बस्नेहरूलाई अथवा पोखरा बस्नेहरूलाई, ठुलो सिटीमा बस्नेहरूलाई, इन्डियामा पनि दिल्ली मुम्बईमा बस्नेहरूलाई बाहिरबाट आएको मान्छे मन पर्दैन। यो अवश्य बाहिरबाट आएको मान्छे मन पर्दैन, जहाँबाट त्यही गयो हुन्थ्यो भनेर फिल हुन्छ। मलाई सुरु सुरुमा आउँदाखेरि मैले कति शरणार्थीहरू देख्थेँ, मलाई त्यो मनै पर्दैन थियो, जहाँ त्यो एकदम फेरै लाग्दैन थियो। बोटबाट आएको छ, इलिगली आएको छ, बोर्डरमा आयो, त्यसपछि डिटेन्सन सेन्टरमा राख्यो, खान फ्री, सुत्न फ्री, खेल्न फ्री, जिम गर्न फ्री, घुमाउनु पनि फ्री, लास्टमा पिआर दिने रे। अनि म चाहिँ एज ए स्टुडेन्ट भिसामा आउने, जोतिने रे, युनिभर्सिटीको फिस तिर्ने रे, स्पोन्सरसिपमा जोतिने रे, 3-4 वर्ष लाएर बल्ल पिआर पाउने। अब चित्तै बुझ्दैन थियो कि कुरा, फेरै लाग्दैन थियो। उनीहरू इलिगल्ली आउने पिआर पाउने, म चाहिँ लिगली आएर यत्रो घोटिँदाखेरि बल्ल बल्ल पिआर पाउने। धेरैचोटि मान्छेहरूलाई चाहिँ जुन शरणार्थी कुराहरू छन्, रेफ्युजी कुराहरू, स्पेसली अब मिडल इस्टको मान्छेहरू कति हुन्छ अफ्रिकनहरू छ, कतिचोटि के लाग्छ भने यिनीहरू आफ्नै बेहोराले गर्दा शरणार्थी भएको, यिनीहरू आफै कट्टर छन्, यिनीहरू आफै नै एकदम ट्रेडिसनल कन्जर्भेटिभ छन्, आफै आफै लड्छन्, आफै आफै भिड्छन् अनि शरणार्थी बन्छन्। यिनीहरूको आफ्नै मूर्खता कारणले गर्दा यिनीहरू शरणार्थी भएको जस्तो लाग्छ। हामी हिस्ट्री हेऱ्यौँ भने सेकेन्ड वर्ल्ड वार भन्दाखेरि युरोप ध्वस्त भयो, हिटलरले सबै देशमा एट्याक गरेर सब युरोप एकदम ध्वस्त भयो। अनि युरोपको मान्छेहरू त्यहाँबाट शरण लिनको लागि भागेको थियो। मलाई थाहा थिएन, मैले रिसेन्टली मात्र थाहा पाएँ। युरोपको मान्छेले भागेर कहाँ गएको छ थाहा छ? कसैलाई थाहा छ? सेकेन्ड वर्ल्ड वारमा युरोपको मान्छेहरू शरणार्थी भनेको अफ्रिका, इजिप्ट, सिरिया, प्यालेस्टाइन यहाँ गएर शरणार्थी लिएको छ। मैले रिसेन्टली मात्र थाहा पाएँ, मलाई थाहै थिएन। आज टाइम फ्लिप भएको छ। आज प्यालेस्टाइन, सिरिया, अफ्रिकाको मान्छेहरू शरणार्थीहरू कहाँ रहेछ? युरोपमा रहेछ। इभन नेपालमा हामीले हेऱ्यौँ भने नेपाल त्यस्तो त्यस्तो जुन बेला एकताका हामीले तिब्बतीहरूलाई शरणार्थी दिएको थियो, भुटानीहरूलाई शरण दिएको थियो, इभन बङ्गलादेशमा वार हुँदा बङ्गालको मुस्लिमहरूलाई शरणार्थी दिएको थियो। तर आज हामी नेपालीले अब एज अ रेफ्युजी त होइन, तर एज अ इमिग्रेन्ट हामी कहाँ कहाँ मात्र पुगेको छौँ। टाइम के हुन्छ, चेन्ज भएको छ। इजरायलीहरू पनि एकताका इजिप्टमा के थियो? परदेशी थियो। त्यही भएर इजरायलीहरूले जब प्रत्येक देशमा पुर्याइयो, परमेश्वरले के भन्नुभयो? परदेशीहरूलाई हेर, परदेशीहरूको अतिथि सत्कार गर, परदेशीहरूलाई खाना दिऊ, परदेशीहरूलाई हेरविचार गर, बारम्बार उहाँले भन्नुभएको कारणले कोही कुनै पनि बेला के हुन्छ, परदेशी बन्न सक्छ।
फेसबुकबाट हेर्छु भने किबोर्ड वारियर थाहा छ? किबोर्ड वारियर कमेन्टमा झगडा गर्ने, फेसबुकको कमेन्टहरूमा झगडा गर्ने, डिबेट गर्ने, आर्ग्युमेन्ट गरेर हुन्छ, धेरै हुन्छ कि किबोर्ड वारियर। अनि कुनै पोस्टरमा हुन्छ नि, जति कस्तो हुन्छ, अफ्रिकामा अब खाना बाँड्न गएको हुन्छ, त्यो शरणार्थीहरू लाइन बसेर लिँदैन कि ठेलमठेल गरेर हुन्छ, तछाड मछाड गरेर झगडा गरेर खाना पाउरोटी लिनको लागि झगडा गरेर हुन्छ, त्यो पाउरोटी पनि पाउँदैन, लुछालुछ हुन्छ कि। अनि त्यस्तो पोस्टहरूमा भिडियोहरूमा कमेन्ट गर्नेहरू कस्तो हुन्छ नि, कस्तो असभ्यहरू, कस्तो जङ्गलीहरू, लाइन लगाएर बसेर त सबैले पाउँथ्यो त, बाँडीचुँडी खाए त हुन्थ्यो त, एउटा पाउरोटी भाग लगाएर खाए त सबैले पाउँथ्यो त, कस्तो असभ्य यिनीहरू भनेर त्यो फेसबुकमा कमेन्ट लेख्ने टन्नै हुन्छ कि। त्यही फेसबुक वारियरहरू जो कमेन्ट गर्ने हुन्छ नि, लकडाउनको बेलामा सपिङ सेन्टरहरूमा के को लागि झगडा गरेर बसिरहेको थियो? टोइलेट पेपरको लागि। फेसबुकमा कमेन्ट गर्न सजिलो छ, सभ्य हो, बाँडेर खाऊ, मिलिजुली बस भन्न सजिलो छ। लकडाउन भएको बेलामा सुपर मार्केट कति मिनट खाली भएको हामी सबैले देखेका छौँ। अहिले कोल्सहरूले त्यो सिनियर सिटिजनलाई एक घन्टा अगाडि खोल्नु परेको थियो, बिचरा बुढाबुढी केही पाएकै थिएन। आफू टोइलेट पेपरको लागि तछाड मछाड गरेर पिटापिट गर्दो रहेछ। अनि फेसबुकमा त खानाको लागि तछाड मछाड गर्नेलाई के भन्नु, सभ्य हो। यस्तै किबोर्ड वारियरहरू एकचोटि धेरै भएको छन् 3-4 वर्ष अगाडि, जब यो सिरियामा वार भयो, त्यो बेला नि किबोर्ड वारियरहरू आएको थियो। यो बिचको फोटो तपाईँलाई याद छ है, सोसियल मिडियामा धेरै देख्नु भएको थियो। अब यो रियल हो कि फेक हो मलाई थाहा छैन है, हुन त अहिले यो मिडियाको पनि केही भर त छैन, स्पेसली यो अमेरिकन मिडिया, वेस्टर्न मिडिया पनि केही भर त छैन। रियल होला फेक होला थाहा छैन, तर रियालिटी चाहिँ यही हो। त्यो बच्चा जुन छ नि, अनि यो बाउले त्यो बच्चालाई पानीमा लगेर, त्यो समुद्रमा लगेर बसिरहेको छ, यता बोटबाट आफ्नो एउटा बाउ छोराछोरीलाई च्यातेर बसिरहेको छ। सिरियाको रेफ्युजीहरू जुन थियो, सिरियामा वार भयो, जाने ठाउँ कतै थिएन, उनीहरू समुद्रमा चढेर युरोप जान लागेको थियो, सायद टर्की या ग्रिस हुनुपर्छ, तर युरोपले बोर्डर सिल गरिदियो, हामी अरू शरणार्थी लिन सक्दैनौँ, हामी शरणार्थी लिएर बस्न सक्दैनौँ भनेर बोर्डर बन्द गरिदियो। र त्यो बोट पानीमा रहिरह्यो र छाल आउँदा आउँदै धेरै बोटहरू पल्ट्यो, कति मान्छेहरू डुबेर मऱ्यो र त्यो बच्चा त्यसैको परिणाम थियो। 3 वर्षको बच्चा हो। अनि यो बेलामा पनि धेरै मानिसहरूले त्यो फेसबुकमा लेखेको थियो, कस्तो बाउ आमाहरू बच्चालाई किन त्यस्तो बोटमा राख्यो, किन त्यो पानीमा हाल्नु परेको होला, कस्तो निर्दयी बाउ आमाहरू। त्यो बेला एउटा पोइम जस्तो आएको थियो, No one leaves home unless the home is mouth of the sun. You have to understand, no one will put their children in boat until water is safer than land. कसैलाई रहर छैन कि आफ्नो बच्चालाई त्यो कुनै लग्जरी सिप पनि होइन, एउटा थोत्रो बोटमा राखेर समुद्रमा पठाउनु कोही बाउलाई रहर थिएन त्यो। जब पछाडि बम बर्सिरहेको छ भने अगाडि समुद्र छ भने एउटै उपाय हो, आफ्नो बच्चालाई पानीमा हालेर पठाइदिनु। मेरो घरको किचनमा गेट लगाएर राखेको छु, त्यो सानो नछिरोस् भनेर। एकचोटि त्यो गेट खुल्लै थियो, खाना बसालेर आएको थियो, सालो त्यो किचनभित्र छिर्यो, त्यो छिर्नु अनि प्रेसर कुकर सिटी बज्ने एकैचोटि भयो कि त्यो यति सातो उडेर तर्स्यो नि, त्यो रोयो नि, त्यो फर्स्ट टाइम मैले त्यस्तो रोएको सुनेँ क्या त्यो। आज एउटा प्रेसर कुकर सिटी बज्दाखेरि बच्चाहरूको हालत यस्तो छ, त्यहाँ सिरियामा मिडल इस्टमा त्यत्रो बम बसिँदाखेरिको त्यहाँको हालत के भएर हो। फाइटर प्लेन अगाडिबाट देख्नु भएको छ, फाइटर प्लेन अगाडिबाट जाँदाखेरि भुइँ हल्लिन्छ, भुइँचालो आएको जस्तो हुन्छ। त्यस्तो माहौलमा त्यो गोली बर्सेको छ, बम बर्सेको छ, बच्चाहरू त छोड्यो, त्यो ठुलै मान्छेहरूको साथ छ, बच्चाहरूको हालत के भइरहेको थियो। अन्त अलिक अब नेक्स्ट देखाउन लागेको फोटो अलिकति ब्लड भएको छ है, अब देखाउन त चाहेको थिएँ मैले, खास अर्को फोटो देखाउनु थिएँ तर पाइनँ मैले। एउटा बच्चा छ, बाउ आमा डेथ भएको छ, अनाथ छ। अर्को छ आफ्नो छोराको लास लिएर बसेको छ, अर्को छ आफ्नो छोरीको लास लिएर बसेको छ। कसरी फिल हुँदैन होला हामीलाई त के भइरहेको छ भनेर। त्यहाँ त्यो कुन देशको मान्छे हो, कुन धर्मको मान्छे हो, कुन ठाउँको मान्छे हो, कुरा त्यो होइन। त्यहाँ एउटा बुवा छ, बुवाको हातमा छोराको लास छ, छोरीको लास छ। म आफै पनि सोचेर बस्थेँ, त्यो मान्छेको ठाउँमा म भएको भए, मेरो हातमा कोकोको लास भएको भए, सालोको लास भएको भए के हुन्थ्यो?
कि यत्रो फोटोहरू, यत्रो भिडियोहरू धेरै छन् त सोसियल मिडिया भिडियोहरू। कति रेफ्युजीहरूको बच्चाको इन्टरभ्यू लिनुभयो होला, खाना तिमीले खाना खायो बिहान, आज बिहान खाना खायो भन्दाखेरि एन्सरै छैन, खाना नखाएको 4 दिन भइसक्यो। यत्रो फोटो भिडियोहरू हेरेर के हाम्रो रेस्पोन्स के छ? खालि बिचरा भन्यो, प्रभु यिनीहरूको लागि वचन सुनाइदियो भने यति मात्र हाम्रो रेस्पोन्स। बाइबलमा लेखिएको छ युद्ध हुनेछन्, जाति जातिको विरुद्धमा, राज्य राज्यको विरुद्धमा आउनेछ, लडाइँ त हुन्छ हुन्छ, अघि हामी बस्ने त्यो देशमा गरिब त हुन्छ हुन्छ, तर हामी कि यो लडाइँ हुन्छ गरिब हुन्छ भन्दैमा कि त्यति मात्र प्रार्थना मात्र गरेर बस्ने, हामी गरिबहरूलाई हेर्ने कुरामा कतिको गरिरहेको छौँ? क्रिस्चियनहरूलाई उनीहरूको फर्स्ट रेस्पोन्डर भन्छ। फर्स्ट रेस्पोन्डरको काम के हो? यो आएछ फर्स्ट रेस्पोन्डर। फर्स्ट रेस्पोन्डरको काम कुनै ठाउँमा एक्सिडेन्ट भएको छ, गाडी एक्सिडेन्ट भएर पल्टिरहेको छ, त्यहाँ मान्छेहरू रोइ कराइ गरेको छ भने हाम्रो काम त्यहाँ एक्सिडेन्ट कसरी भयो, किन भयो, के कारणले भयो, त्यो हेर्ने काम हाम्रो। हाम्रो काम हो फर्स्ट रेस्पोन्डरको काम भनेको त्यो मान्छेहरू घाइते छन्, मरिरहेका छन्, तिनीहरूलाई बचाउने काम। मैले यहाँ बसेर यो अमेरिकाको वा सिरियाको कुनै पोलिटिकल कुरा गर्न खोजेको छैन, म पुलपिटबाट बोल्न आएको छु, पुलपिट कुनै पोलिटिक्स कुरा गर्ने ठाउँ होइन। मैले भन्न खोजेको यति हो, कसले बम हान्यो, किन बम हान्यो, के को बम हान्यो, के को लागि बम हान्यो, त्यो हाम्रो सरकारको कुरा होइन। क्वेसन यति हो, ऊ त्यहाँ छ, म यहाँ छु, अब मैले गर्नुपर्ने चाहिँ के हो? र हाम्रो लागि, हाम्रो प्र्याक्टिकल अहिलेको लागि हाम्रो लागि परदेशीहरू सायद हाम्रो लागि हुनसक्छ, नयाँ आउने विद्यार्थीहरू, नयाँ आउने स्टुडेन्टहरू जो यहाँ नेपालबाट आउँदैछन्, उनीहरूको लागि यो नयाँ ठाउँ हो परदेश। हामी पनि फर्स्ट टाइम आउँदा हाम्रो लागि के थियो, नयाँ ठाउँ थियो, गाडी कसरी चल्ने पनि थाहा थिएन, सपिङ कहाँ गर्ने पनि थाहा थिएन, ब्याङ्क कहाँ हो के पनि थाहा थिएन हामीलाई। अहिले त लकडाउनले गर्दा आइरहेको छ, भोलि नयाँ विद्यार्थीहरू आउँदाखेरि, आज परदेशी आउँदाखेरि हामीले उनीहरूलाई कसरी ट्रिट गरिरहेको छ? कि एयरपोर्टसम्म लिन जान हामीलाई गाह्रो लागिरहेको छ, कि एक दुई हप्ता हाम्रो घरमा बस्नु दिनलाई हामीलाई गाह्रो लागिरहेको छ, कि एक दुई हप्ता उनीहरूलाई खाना दिनलाई पनि हामीलाई गाह्रो लागिरहेको छ। यदि यो छ भने परदेशीहरूलाई हेर भन्ने वचनले कतिको पालना गरेको छ? अब दिने कुराको सम्बन्धमा प्र्याक्टिकल प्रब्लमहरू हामीलाई क्वेसन आउँछ। सन् 1830, 1830मा स्कटिस पास्टर थियो रबर्ट वुडे, उहाँले वचन दिइरहनु भएको थियो यो दिने कुरामा है। Now there Christians, some of you pray to be made in the image of Christ. If so, you must be like him in giving. Though he was rich, yet for our sake he became poor. यो दिने कुरामा उहाँले वचन दिइरहनु भएको थियो। एकजना धनी मान्छे थियो, उसलाई त्यो कुरा चित्तै बुझेन कि दिने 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 गरिबलाई दिने गरिबलाई दिने, मलाई चित्तै बुझेन। अनि उसले क्वेसन रेज गरेर अब्जेक्सन गरे कि क्वेसन सोध्न थाले, अब्जेक्सन भन्न थाले। उसको first objection, my money is my own. मेरो पैसा हो, म किन दिने? मैले दुःख गरेर कमाएको पैसा म किन दिने? अहिले हाम्रो लागि त्यही क्वेसन हो। बिहान 4 बजी जस्तो जाडोमा उठेर काम गर्न गएको छु, पेट दुख्दा ढाड दुख्दाखेरि बेडमा रेस्ट गर्न पर्ने, प्यानाडोल खाइ खाइ काममा गइरहेको छु, ढाड सड्का सड्कै काममा गइरहेको छु, 42 डिग्रीको गर्मीमा होस्, पानी पर्दाखेरि होस्, म काममा गइरहेको छु। मैले यस्तो दुःख गरेर कमाएको मेरो पैसा हो, मैले चिनेर जाने गरिबलाई जसलाई मैले देखेको पनि छैन, भेटेको पनि छैन, मेरो सरकार पनि छैन, चिनेको जानेको पनि छैन, न मेरो आमापट्टिको न मेरो बाउपट्टिको, मैले यिनीहरूलाई किन दिनु? एन्सर के थियो? Christ might have said, my blood is my own, my life is my own. Then where should we have it? यदि येशू ख्रीष्टले पनि यो मेरो रगत हो, यो मेरो जीवन हो, म यिनीहरूको लागि किन दिने भन्नुभएको भए आज हाम्रो हालत के हुन्थ्यो? Second objection, the poor are undeserving. यो गरिबहरू दिन लायकै छैन, योग्यकै छैन यिनीहरू। यिनीहरूको योग्य हुनुभयो त परमेश्वरले दिइहाल्नुहुन्थ्यो त, यिनीहरूको खपरमै छैन त, यिनीहरू पाउन लायकै छैन, यिनीहरूलाई किन दिने? एन्सर के? ख्रीष्टले पनि भन्न सक्नुहुन्थ्यो, यिनीहरू पनि कुनै कुराको योग्य थिएन। यिनीहरू त मेरो पिताको आज्ञा उल्लङ्घन गर्ने, मेरो पिताको विरुद्धमा विद्रोह गर्ने यिनीहरू त डिजर्भिङै छैन, यिनीहरूको लागि म मेरो रगत किन दिने भन्नुभएको भए आज हाम्रो हालत के हुन्थ्यो? Third objection, the poor may abuse it, misuse money. गरिबहरूलाई दियो भने तिनीहरूले पैसा जताततै चलाउँछन्, ड्रग्स खानु जाला, चुरोट खानु जाला, रक्सी खानु जाला, यिनीहरूलाई किन दिने? Answer, Christ might have said the same with far greater truth. Christ knew that thousands would trample his blood under their feet, that most would despise him, that many would make the excuse for sinning more, yet he gave his own blood. के येशू ख्रीष्टलाई थाहा थिएन र कि उहाँको रगतलाई मान्छेले तिरस्कार गर्छ, उहाँको रगतलाई मान्छेले कुल्ची मिल्ची हेर्छ, उहाँको नाउँमा कतिजनाले धर्मको नाउँमा डलर खाएर बस्छ, डोनेसन खाएर बस्छ, उहाँको नाउँमा विशेष गरेर कतिले आफ्नो पेट भर्ने बहाना बनाउँछ, मलाई थाहा थिएन।
उहाँलाई थाहा थिएन र विश्वासीहरूले नै येशू ख्रीष्ट हाम्रो पापको लागि मरिहाल्नु, उहाँको रगतले हामी पखालेका छौँ भन्ने अनुग्रह छ भन्ने पाप गर्दै गर्दै गर्ने एउटा बहाना बनाउँछ येशू ख्रीष्ट थाहा थिएन। 10जनामा 9जनाले त मेरो तिरस्कार गर्छन्, म यिनीहरूको लागि रगत किन दिनु भन्ने येशू ख्रीष्टले भन्नुभएको के हुन्थ्यो? आज हामी भन्छौँ होला गरिबले दियो भने यिनीहरूले त्यो जे पायो गर्छन्। येशू ख्रीष्टले त्यो भन्नुभएको के हुन्थ्यो? Oh my dear Christians, if you would be like Christ, give much, give often, give freely to the poor, to thankless and the undeserving. Christ is glorious and happy, as so you will be. It is not your money I want, but your happiness. Remember this one rule. It is more blessed to give than to receive. Robert Muller. लिनुमा भन्दा दिनुमा असल छ। यदि हामी ख्रीष्ट जस्तै बन्न चाहन्छौँ भने give more, give often, give freely. र यो सँगसँगै अर्कोबाट पनि हामीलाई अब्जेक्सन आउन सक्छ। मैले गरेको भन्दा दिएँ भने, मेरो पैसा दियो भने त मैले आफ्नो आफ्नो जीवनमा सेक्रिफाइस गर्नुपर्ने छ। अघि स्त्री प्रसादमा औसत भाइले भन्नुहुन्थ्यो नि, बलिदान दिनुपर्ने कुरा, सेक्रिफाइस दिनुपर्ने कुरा हो। मैले दिँदाखेरि काहीँ न काहीँ त मैले सेक्रिफाइस गर्नैपर्छ। यदि येशू ख्रीष्टले पनि म यिनीहरूलाई दिनु रगत बहाउनलाई मैले स्वर्गको त्याग गर्नुपर्छ भन्नुभएको हाम्रो के हुन्थ्यो? र अर्को कुरा हामीले सेक्रिफिसियल लभिङ बारेमा सुनेको छैन। लभ डिमान्ड सेक्रिफाइस। यदि प्रेम गर्छौँ भने त्यहाँ सेक्रिफाइस हुनैपर्छ। सेक्रिफाइस छैन भने त्यहाँ प्रेम छैन। त्यस्तै गिभिङ पनि सेक्रिफिसियल हो। यदि मैले कसैलाई दिएर, मेरो पैसा कसैलाई दिएर, मेरो लवाइमा, मेरो खुवाइमा, मेरो इन्टरटेनमेन्टमा, मैले मुभी हेर्ने कुरामा, मेरो घुमघाम गर्ने कुरामा काहीँ न काहीँ रूपमा असर परेको छैन भने मैले दिन पर्ने जति वा दिन सक्ने जति दिएको छैन। काहीँ न काहीँ कट अफ भइरहेको छैन। परमेश्वरलाई टाइम दिने कुरा पनि त्यो। यदि परमेश्वरलाई टाइम दिएर मैले बाइबल पढ्ने टाइम अलग छुट्याएर, क्वाइट टाइम अलग छुट्याएर, प्रार्थना गर्ने टाइम अलग छुट्याएर, सङ्गति जाने टाइम अलग छुट्याएर, अनि प्रार्थना गर्ने टाइम, उपवास बस्ने टाइम छुट्याएको जुन छुट्याउँछ नि, त्यो टाइमिङ छुट्याएर काहीँ न काहीँ मेरो कट अफ भइरहेको छैन। मेरो क्यारियरमा, मेरो रिलेसनमा, मेरो अब घुमफिर गर्ने कुरामा काहीँ न काहीँ कट अफ भइरहेको छैन भने हामीले जति दिनुपर्ने त्यति दिएका छैनौँ। चाहे पैसा दिउँ, चाहे परमेश्वरलाई समय दिउँ। सीएस लुइसको भनाइ कि यदि मैले दिइरहेको पनि छु र कहीँ पनि मैले कुनै कट अफ भइरहेको छैन भने मैले जति दिनुपर्ने हो त्यति दिएको छैन। र अर्को प्र्याक्टिकल समस्या आउँछ, प्र्याक्टिकल रिजन भनौँ, मलाई दिन त एकदम दिन मन छ तर मसँग छैन। मेरो कमाइले जब $400-500 छ विकली, रेन्ट तिर्नुपर्ने छ, नेपालबाट आएको लोन तिर्नुपर्ने छ, क्रेडिट कार्डको लोन तिर्नुपर्ने छ, युनिभर्सिटीको फिस तिर्नुपर्ने छ, घरमा नेपालमा फ्यामिलीलाई पठाउनु पर्ने छ। मलाई दिन एकदम मन छ तर मसँग पैसा छैन। जुन दिन मसँग पैसा हुन्छ म स्योर हुन्छु। अहिले मेरो 500 कमाइ छ, 1000 हुने बेला त म $200 त म स्योर छुट्याउँछु। कुरा जायज छ, एकदम भ्यालिड रिजन, बहाना होइन। हामी सबैको फाइनेन्सियल स्ट्याटस प्रायःको त्यस्तै छ। यदि यो रिजन हो भने दिन मन छ तर पनि दिन सकिरहेको छैन भन्ने रिजन हो भने यसको पनि एन्सर छ। बाइबलको टिचिङ यो होइन कि तिमीसँग छ भने त्यो, छैन भने ठिकै छ, परमेश्वरले बुझ्नुहुन्छ। परमेश्वरले बुझ्नुहुन्छ तिमीलाई गाह्रो छ, तिम्रो अहिले फाइनेन्सियल कन्डिसन गाह्रो छ, क्रेडिट कार्डको लोन तिर्नु छ, नेपालमा रेन्ट तिर्नु छ, फ्यामिली हेर्नुपर्ने छ, सेभिङ गर्नुपर्ने छ। परमेश्वरले बुझ्नुहुन्छ, अहिले ठिकै छ, अहिले नदेऊ, जुन दिन बेला हुन्छ त्यो देऊ। यो होइन बाइबलको टिचिङ। बाइबलको टिचिङ हो लुका 6:38, देऊ त तिमीलाई दिइनेछ। तिमीसँग जे छ जति छ त्योबाट देऊ, त्यसपछि तिमीले नसोचेको इनाम तिमीले पाउनेछौ। यो हो कि बाइबलको टिचिङ। कति छ के छ डजन्ट म्याटर, जे छ जति छ त्यसबाट देऊ, त्यसपछि तिमीले पाउनेछौ। सुन्दाखेरि उल्टा सुनिन्छ, पहिला मलाई देऊ भनेको म दिन्छु, मैसँग छैन मैले कहाँबाट दिन्छु? जे छ जति छ त्यसबाट देऊ, त्यसपछि तिमीलाई दिइनेछ। र दिने कुरामा दाहिने हातले दिएको कुरा देब्रे हातले थाहा नपाओस्। र दिने कुरामा परमेश्वरलाई परीक्षा गर्ने नियतले कहिले पनि नगर्नु। मैले $10 दिएको छु, सायद $20 आउला नि भन्ने त्यो परीक्षा कहिले पनि नगर्नु। दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस्। र जब पनि फाइनेन्सियल स्ट्याटस हाम्रो टाइट हुन्छ त्यही बेला हो दिने, त्यही बेला हामीले फेथ कति छ भने थाहा पाउने। हुने बेलामा 1000 हुँदाखेरि 10 दिन के गाह्रो छैन, 10 हुँदा 10 दिन सकिरहेका छौँ कि छैन? त्यो बेला हाम्रो फेथ छ कि छैन? परमेश्वरले जुटाउनु, अघि हामीले भजन गाएको थियौँ, परमेश्वरले जुटाउनुहुन्छ। हामी विश्वासी भन्छौँ र हामीले मैले दिँदाखेरि परमेश्वरले मलाई जुटाइदिनुहुन्छ भने त्यति पनि विश्वास फेथ हामीमा छैन भने हामी किन विश्वासी भन्ने आफूलाई आफूलाई? परमेश्वरले मलाई जुटाउनुहुन्छ, मैले जे छ त्यो दिएँ भने परमेश्वरले मलाई जुटाउनुहुन्छ भने त्यति पनि विश्वास हामीमा छैन भने हामी किन आफूले आफूलाई विश्वास गर्ने?
र दिने कुरामा जहिले पनि फर्स्ट परमेश्वरलाई दिनु, चाहे टाइम होस् चाहे पैसा होस्। तर हाम्रो बानी के हुन्छ, ठ्याक्क उल्टा हुन्छ। अघि कट अफको कुरा गरेको थियौँ, हामीले परमेश्वरलाई दिएर बाँकी कुरामा कट अफ गर्नुपर्ने, तर हाम्रो बानी के हुन्छ, बाँकी कुरा गरेर कट अफ चाहिँ कहाँ छ परमेश्वर हुन्छ। दशांशको कुरामा होस् या टाइमको कुरामा होस्, स्यालेरी आउने बित्तिकै सुरुमै दशांश परमेश्वरलाई छुट्याइदियो भने वा गरिबलाई छुट्याइदियो भने बाँकी मिल्दै जान्छ। तर हाम्रो बानी के हुन्छ, पहिला जति स्यालेरी आयो बाँकी तिर्नमा, यताउति गर्नमा, क्रेडिट कार्ड तिर्नमा, सबै तिर्नमा दियो, त्यसपछि बाँकी जति रहन्छ नि त्यसमा चाहिँ दशांश दिनु खोज्छौँ। दशांश दिनमा पैसा पुग्दैन, त्यसपछि प्रभु यसपालि त सकिनँ, नेक्स्ट टाइम दिउँ है भन्छ। टाइमिङ पनि कुरा थियो, बिहान उठ्ने बित्तिकै हामी प्रार्थना क्वाइट टाइम दिँदैनौँ। हाम्रो हतार हुन्छ काममा जानलाई, पढ्नको लागि, एसाइनमेन्टलाई हतार हुन्छ। दिनभरि जोतेर आयो, गरेर आयो, राति सुत्ने बेलामा लास्ट मोमेन्ट हामी टाइम परमेश्वरलाई दिन खोज्छौँ। त्यो बेला फिजिकली पनि टायर्ड, मेन्टली पनि टायर्ड, प्रार्थना गर्दा गर्दा निदाइदिने, बाइबल पढ्दा पढ्दा निदाइदिने। हाम्रो कट अफ कहाँनिर भइरहेको छ? परमेश्वरलाई दिनुपर्ने कुरा कट अफ भइरहेको छ। फर्स्ट टाइम फर्स्ट मनी परमेश्वरले दिनु, बाँकी सबै मिल्दै आउँछ। यति विश्वास हामीलाई हुनुपर्छ। परमेश्वरलाई दिनुपर्ने कुरामा दिएर, गरिबलाई दिनुपर्ने कुरामा दिएपछि हेर्दाखेरि पैसा थोरै जस्तो लाग्छ, ला यदि मैले कसरी खर्च पुऱ्याउने जस्तो लाग्छ भने बाई फेथ दिनुहोस्, सबै कुरा मिल्छ। यो मेरो पर्सनल एक्सपिरियन्स पनि मैले कतिजना सेयर पनि गरेको छु। नहुँदा नहुँदै पनि दिनुहुन्छ भने परमेश्वरले जुटाउनुहुन्छ, ग्यारेन्टिड जुटाउनुहुन्छ। तर विश्वासका साथ गर्नुहोस्, त्यसको परमेश्वरलाई परीक्षा गर्ने निम्ति नहुनुहोस्। र यो गल्ती नगर्नुहोस् कि फेरि गरिबलाई दिने पैसा भनेर दशांशको पैसा दिने गल्ती चाहिँ नगर्नुहोस्। परमेश्वरलाई दिनुपर्ने दशांश अलग हो, गरिबलाई दिनुपर्ने पैसा अलग हो। दशांशको पैसा चर्चलाई दिने त्यही त हो भनेर त्यो दिने गल्ती नगर्नु है, मिस्टेक त्यो नगर्नु। र कतिचोटि मिस्टेक अर्कोबाट के पनि हुन्छ भने, म सङ्गति जान पाइरहेको छैन, शनिबार पनि जान पाइरहेको छैन, भोलिसम्म जान पाइरहेको छैन, तर मैले भेटी दशांश दिइरहेको छु है। सङ्गति जान पाएको छैन तर दशांश चाहिँ मैले दिइरहेको छु, गलत। अर्को, म सङ्गतिहरू गइरहेको छु तर दशांश अनि गरिबहरूलाई दिइरहेको छैन, त्यो पनि गलत। परमेश्वरलाई दिनुपर्ने सङ्गति टाइम र दिनुपर्ने दशांश र जुन गरिबलाई हेर्नुपर्ने पैसा सहायता छ, यो दुइटा एकले अर्कोलाई रिप्लेस गर्ने कुरा सब्सटिट्युट होइन। यो दुइटा अलग अलग कुरा हो। एउटा छ एउटा छैन भने रङ हुन्छ, दुइटै प्यारलली जानुपर्ने कुरा। म सङ्गति गएको छु तर दिएको चाहिँ छैन, मैले दिएको छु तर सङ्गति गएको छैन भनेर त्यो जस्टिफाई गर्न सकिँदैन। दुइटै के हुनुपर्छ, सँगसँगै हामीले प्यारल लानुपर्ने हुन्छ। अब हेल्प गर्नुपर्ने कुराहरू हामी धेरै छ। रिट्रिटमा मुकुन्दजीले नै भन्नुहुन्थ्यो नि, मैले दिनको एक कप कफी छोडेँ भने महिनाको $120 जमाउँछु भन्नुहोस्। महिनाको $120 भनेको अहिले पनि नेपालमा कतिजनाहरूलाई एक महिनाको तलब हो। तपाईँ एक साथ मासु खानु कम गरेर कति बचाउन सक्छ? पर्सनली दिन सक्छौँ, कुनै च्यारिटेबल दिन सक्छौँ। हाम्रो एसएनसीको मिसन टिम छ, मिसनमा म धेरै दिन सक्दिनँ, हप्ताको $5 दिन सक्छु होला मैले दिनु। अथवा नेपालमा कुनै एउटा बच्चाको लागि एक वर्षको स्कुलको फिस स्पोन्सर गरिदिनु। दिने तरिकाहरू धेरै छन्, दिने मन चाहिँ हाम्रो छ कि छैन, त्यो उदारता हाम्रोमा छ कि छैन। येशू ख्रीष्टले हामी हेर्छौँ भने दुईवटा शब्द चलाउनुहुन्छ, एउटा धन्य हो तिमीहरू पनि चलाउनु भएको छ, अर्को धिक्कार छ तिमीहरूलाई पनि चलाउनु भएको छ। कुन चाहिँ क्याटेगोरीमा छ हामी? हामी याकूबको पुस्तकमा हेर्छौँ भने सुन्नु र गर्नु भन्ने छ। वचन सुनेर मात्र आफ्नो धोका नदिनु, हामी वचन सुन्ने मात्र गर्नु पनि कुरा। मैले आजको वचनको लागि मात्र भने सबै वचनको लागि भन्दैछु, सुन्नु र गर्नु, वचन सुनेर मात्र आफूलाई धोका नदिनु। हामी सुन्नु र गर्नु किन पनि पर्छ भने, किनभने हाम्रो परमेश्वर जो हुनुहुन्छ नि, उहाँ बोल्ने अनि बोलेको कुरा गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ बोल्ने अनि बोलेको कुरा बिर्सिने परमेश्वर हुनुहुन्छ। उहाँले बोल्नुभएको कुरा, उहाँले प्रतिज्ञा गर्नुभएको कुरा, सबै कुरा पुरा गर्नुभएको छ। हामी बोल्ने र गर्ने परमेश्वरका सन्तान हो भने हामी सुन्ने र गर्ने पनि हुनुपर्छ, सुन्ने र बिर्सिने हो भने। हामी आज यहाँ छौँ, परमेश्वरले खाउँ पिउँ मोज गरेर हामीलाई यहाँ अस्ट्रेलियामा आएर रमाइलो गरेर मात्र भनेर दिनुभएको त अवश्य पनि कुनै आदत पनि त्यो त हुँदैन। हामीद्वारा अरूहरूले पनि आशिष पाउन्, इजरायलीहरूद्वारा अरूहरूले आशिष पाउन् भने जस्तो हामीद्वारा पनि अरूहरूले आशिष पाउन् भनेर हेरेको भएको छ। यो उद्देश्यलाई हामी कति बुझेका छौँ? फेरि पनि भन्दैछु, दिने भनेर पैसा दिने र खाना दिने त्यतिले मैले गरिबलाई हेरेँ भने जस्टिफाई नगर्नु। गरिबहरूसँग इन्गेज हुनुपर्ने कुरा, उनीहरूसँग इन्टरेक्ट गर्ने कुराहरूमा चाहिँ हामी कहिले पनि नचुक्ने। र दिने कुरा आकुल चुकुल कहिलेकाहीँ दिने, बर्थडेको बेला दिने, क्रिसमसको बेला दिने अथवा स्पेसल भेटी बेला मात्र दिने, गिभ रेगुलर। हामी त्यो जेनरसिटीको क्लासमा हेरेको थियौँ, जति हामी दिन्छौँ त्यति हामी के हुन्छ दिने हुँदै हुँदै जान्छौँ। जति हामीले होल्ड गर्छौँ त्यति हामी नदिने हुँदै हुँदै जान्छौँ। जति रेगुलर बेसिसमा हामी दिन्छौँ त्यति हामीलाई दिन मन लाग्छ। आज हामी कसरी दिइरहेका छौँ?
अघि पनि हामीले गिभ मच, गिभ अफन, हामी दिने बानी गरौँ। गएको हप्ता हामीले भेटी उठाएर राम्रो राम्रो हामीले भेटी उठाएर 16 अघि त्यसले भन्नुहुन्थ्यो, त्यो पैसा जति पनि गरिबहरू छन्, खाना नभएका छन्, तिनीहरूको ठाउँमा गइरहेको छ। आज हामीले कसरी कन्ट्रिब्युट गर्न सकिरहेको छ? दिने कुरामा हामी कतिको चुकिरहेका छौँ? दिने कुरामा हामी कति आज्ञाकारी भइरहेका छौँ? दिने कुरामा हामी कतिको उदार भइरहेका छौँ? हामी बुझ्नु जरुरी छ। किनभने दिने कुरालाई इग्नोर गरेर हामी सुसमाचार पुऱ्याउँदैनौँ। अघि देखाएन भने 32वटा वर्ष, त्यो त मैले 32वटा मात्रै देखाएको, 2000 वर्षभन्दा बेसी वर्ष छ। गरिबलाई इग्नोर गरेर हामीले सुसमाचार दिन सक्दैनौँ। दिने कुरालाई इग्नोर गरेर हामीले प्रेम देखाउन सक्दैनौँ। र जेनरस नभइकन हामी परमेश्वरलाई खुसी पार्न सक्दैनौँ। अन्तिम वर्ष हेर्नेछौँ, दोस्रो थेसलोनिकी 3:13, भलाइ गर्न नथाक, भलाइ गर्न नथाक। हामीलाई लाग्छ होला दिने दिने दिने, मैले मात्र कति दिने, मैले मात्र कति दिने, कहिले पनि नथाक। भलाइ गर्ने कुरामा कहिले पनि नथाक। हामीले हेऱ्यौँ, हाम्रो रिजनहरूको एन्सरहरू पनि हेऱ्यौँ, बाइबलले के भन्छ भने हेऱ्यौँ, परमेश्वरको प्रायोरिटीमा, येशू ख्रीष्टको प्रायोरिटीमा, उहाँको चेलाको प्रायोरिटीमा गरिबहरू छन्। हाम्रो लाइफको प्रायोरिटीमा गरिबहरू कति छ? चारवटा रिजनहरू पनि देखायो। मसँग पैसा छैन भन्ने बहाना छ भने आज के बहानाले चाहिँ हामीलाई गरिबहरूलाई दिनलाई रोकिरहेको छ? के रिजनले चाहिँ हामीलाई गरिबहरूलाई दिन रोकिरहेको छ? म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, जुन त्यो जेनरसिटीको अडियो रेकर्डिङ छ त्यो वाट्सएपमा छ, तपाईँले फेरि पठाइदिनु होला। तपाईँले सुन्नु, हामीले त्यो जेनरसिटीको बारेमा दिनुपर्ने कुरामा हामीले मुखर्जी क्लासमा धेरै कुरा सिकेका छौँ, त्यो सुन्नु होला। र जेनरस हुनुपर्ने कुरा कतिको जरुरी छ, गरिबहरूलाई हेर्नुपर्ने कुरा कतिको जरुरी छ, र अहिलेको यो अवस्थामा, लकडाउनको अवस्थामा गरिबहरूलाई सहायता गर्नु कतिको जरुरी छ, त्यो हामीले बुझ्न सकौँ। आउनुहोस् त।